नमस्कार, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दै आज म नेपाली कक्षा युट्युब च्यानल मार्फत कक्षा 10 को पाठ 11 को बारेमा पाठको अवधारणा र यसको समीक्षात्मक उत्तर लेखनको अवधारणा लिएर उपस्थित भएको छु। आउनुहोस् भाइबहिनीहरू, तपाईहरुले योभन्दा अगाडिका कक्षाहरूमा पनि यो नेपाली कक्षा युट्युब च्यानल मार्फत विभिन्न किसिमका अभ्यासहरू गर्दै आउनु भएको छ र नेपाली साहित्यको विधा अन्तर्गत नेपाली साहित्यका विविध विधामध्ये कथा पनि एक हो र कथामध्येको यो पाठ 11 मा रहेको कर्तव्य अलि फरक किसिमको कथावस्तु भएको कथा हो। म यस बारेमा तपाईहरुलाई अवधारणा सहित समीक्षात्मक उत्तर लेख्ने तरिका बताउँदैछु। यो कथा नेपाली साहित्यको आधुनिक कालमा सुरुवात गर्ने कथाकार गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको एक उत्कृष्ट सामाजिक यथार्थवादी र आदर्शवादी कथा हो। किनभने कथाकार गुरुप्रसाद मैनाली समाजको यथार्थ पक्षलाई कथाका माध्यमबाट चित्रात्मक रूपमा वर्णन गर्न सफल छन् र समाजको यथार्थ देखाइसकेपछि उनी खराब र असलको तुलना गर्दै, अर्थात् राम्रो र नराम्रो पक्षको तुलना गर्दै नराम्रो पक्षको अन्त्य र राम्रो पक्षको विकास भएको कुरा देखाउँछन् र हामीलाई सत्मार्गमा लाग्ने सन्देश दिन्छन्। त्यसैले कथाकार गुरुप्रसाद मैनाली आदर्शवादी कथाकार हुन्, आदर्शोन्मुख यथार्थवादी कथाकार हुन्। त्यसैले यो कथा पनि समाजको यथार्थ र आदर्शमा आधारित कथा हो र यस कथामा देखा परेका पात्रहरू, यो कथाले भन्न खोजेको अथवा यो कथामा वर्णन भएको विषयवस्तु र यस कथाको सन्देशलाई म तपाईहरू समक्ष यहाँ बुँदागत रूपमा प्रस्तुत गर्छु। र सबभन्दा पहिला तपाईहरूले के बुझ्न जरुरी छ भने समीक्षात्मक उत्तर लेख्दा कसरी लेख्ने। कोही कोही विद्यार्थीहरूले यो कथाको घटनाक्रमलाई मात्रै लेखेर चाहिँ समीक्षा गर्नुहुन्छ। वास्तवमा कथाको कथाक्रम मात्रै लेखेर समीक्षा हुँदैन। समीक्षात्मक उत्तरका लागि तपाईहरूले यो घटनाक्रमलाई आफ्नो भाषामा र कथाको घटना, पात्र, परिवेश आदिका आधारमा समीक्षा गर्न जरुरी छ। र उत्तर लेख्ने तरिका थाहा नभएर पनि कथावस्तु थाहा मात्रै हुन्छ तर उत्तर लेख्ने तरिका थाहा हुँदैन, त्यसले पनि तपाईहरूलाई दुविधा भएको हुन सक्छ। म तपाईहरूलाई यस पाठ मार्फत, आजको यो भिडियो मार्फत क्रमशः यो कथाको समीक्षात्मक उत्तर लेख्ने तरिका बताउँदैछु। र घटनाक्रम, यसको कथावस्तु पाठ्यपुस्तकमा लामो घटनाक्रम छ, तर यसलाई छोटकरीमा भन्ने हो भने गाउँघरका मुख्य पात्र गंगाधरका दुई भाइ छोरा मुरलीधर र श्रीधर हुन्छन्। जेठा मुरलीधर र कान्छा श्रीधर। अनि गंगाधरको मृत्यु भइसकेपछि दाजुभाइको बीचमा जिउनी खेतको विषयमा विवाद हुन्छ। विवाद भइसकेपछि सुमधुर सम्बन्ध भएका दाजुभाइको बीचमा बोलचाल बन्द हुन्छ, आवत जावत बन्द हुन्छ। त्यसले गर्दा समाजमा एक किसिमको नराम्रो अवस्था दाजुभाइको बीचमा सिर्जना भएको कुरा गाउँका सबै मान्छेले थाहा पाउँछन्। मुरलीधर चाहिँ बाबुकै जस्तो लवज भएका, बाबुकै जस्तो सहयोगी परोपकारी भावनाका हुन्छन् र उनी पण्डित बाजेका नामले परिचित हुन्छन् भने श्रीधर चाहिँ त्यतिखेरको राजनीतिक पार्टीका कार्यकर्ताका रूपमा परिचित हुन्छन्। यी दुईजना फरक फरक पुस्ताका प्रतिनिधि पात्रहरू हुन् र दाजुभाइको झगडा अड्डा अदालत हुँदै बाबुले मर्ने बेलामा आधा आधा बाँडेर खानु भन्ने हिसाबले दाजुले आफ्नो पनि आधा भाग जिउनी खेतमा लाग्छ भन्ने कुराको जिद्दी गर्छन् भने भाइले चाहिँ बाबुलाई मैले पालेको हुनाले सबै जिउनी खेत मैले पाउनुपर्छ भनेर भाइले जिद्दी गर्छन्। यसरी अन्तिममा फैसला हुँदाखेरि भाइको पक्षमा निर्णय हुन्छ र दाजुले जिउनी खेत पाउँदैनन्। अन्तिममा गइसकेपछि अलि अगाडि कथावस्तु बढ्दै जाँदाखेरि श्रीधरका 15 वर्षे छोरा शशिधरको विवाहको प्रसङ्ग आउँछ र विवाहको क्रममा श्रीधर बिरामी परेर जन्त जान सक्दैनन्। बेहुलाको बाबु जन्त जान नसकेपछि मुरलीधरलाई निम्तो दिइएको हुँदैन, तैपनि उनी भतिजाको विवाहमा जन्त जान्छन् र आफ्नो भूमिका निर्वाह गर्छन्। त्यस पछाडि केही दिन पछाडि भाइलाई पछुतो हुन्छ, मैले दाजुप्रति नराम्रो व्यवहार गरेँ भन्ने पश्चातापले उनी छोरालाई आफ्नो जग्गा जिउनी खेत आधा लिनका लागि आफ्नो छोरा शशिधरलाई मुरलीधर कहाँ पठाउँछन् र मुरलीधरले म त्यो जग्गा नलिने कुरा भन्छन्। त्यस पछाडि फेरि श्रीधरकी छोरी रमा मुरलीधर कहाँ जान्छन् र बुबालाई साह्रै बिरामले चाप्यो, छिट्टै आउनुहोस् अरे भनेर बोलाइसकेपछि मुरलीधर हतार हतार गर्दै आफ्ना सारा काम छोडेर श्रीधरका घरमा पुग्छन् र भाइको अवस्था देखेर, भाइ कमजोर भएको देखेर, भाइ सिकिस्त बिरामी भएको देखेर आफूले आश्वासन दिँदै अब आगामी दिनमा म तिम्रो उपचार गर्न लैजान्छु, तिमीले कति पनि चिन्ता लिनु पर्दैन भनेर अन्तिममा गएर आफ्नो कर्तव्य निर्वाह गर्छन्। यसरी यस कथामा मुरलीधरले एकातिर नबोलाइकन जन्त गएर आफ्नो कर्तव्य निर्वाह गरे, अर्कातिर भाइ बिरामी भएको बेलामा भाइको अवस्थालाई हेरेर घरमा गएर भाइको दुख बिराम हेर्दै उपचार गरेर कर्तव्य निर्वाह गरे। अनि बाबुले पहिलादेखि चलिआएको, बाबुले पहिलादेखि थामिआएको परम्परालाई आफ्नो कर्तव्य माने। यसरी यो कथाको शीर्षक अन्तिममा गएर र बीचका घटनाबाट पनि कर्तव्य शीर्षक सार्थक भएको देखिन्छ। मैले यहाँ तपाईहरुलाई सरसर्ती यो कथाको घटनाक्रमलाई छोटकरी रूपमा भने, तर कथा लामो छ, यसको वर्णनात्मक शैली छ, तर म तपाईहरुलाई यसको उत्तर लेख्ने तरिका सिकाउँदैछु। त्यसैले आउनुहोस् हामी समीक्षात्मक उत्तर कसरी लेख्दैछौँ एकचोटि हामी यहाँबाट बुँदाहरू हेर्दै जाउँ। तपाईहरुले मूलत चारवटा अनुच्छेद, पाँचवटा अनुच्छेद जति बनाउनुहुन्छ, जति बनाए पनि पहिलो अनुच्छेदमा अलिकति परिचय खण्ड, दोस्रो अनुच्छेदमा त्यसको विस्तृत व्याख्या र तेस्रो अनुच्छेदमा अथवा तेस्रो भागमा निष्कर्ष खण्ड हुनु जरुरी छ। त्यसैले मैले पहिलो अनुच्छेदमा तपाईहरुलाई पृष्ठभूमिको रूपमा यसरी सुरुवात गर्दैछु र यो लेखन शैलीका माध्यमबाट तपाईहरु यो बुँदालाई समेट्दै समेट्दै जानुहुन्छ भन्ने मैले आशा गरेको छु। सबभन्दा पहिला नेपाली साहित्यका विभिन्न विधामध्ये कथा पनि एक हुनु भनेर हामी यो कथामा प्रवेश गर्छौं। अब कथा त भयो, कथाको लेखकको यस प्रसङ्गमा नेपाली कथाका क्षेत्रमा सामाजिक यथार्थको चित्रण गर्ने आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनाली विक्रम सम्वत 1957 2028 पनि एक हुनु। तपाईहरु यो भाषा अन्तिमको भाषा बनाइहाल्नुहुन्छ, यो बुँदा हो। तेस्रो बुँदा समाजमा घट्ने र घट्न सक्ने, घट्ने र घट्न सक्ने है घटनाको वास्तविक रूपमा चित्रण गर्नु, समाजका अन्धविश्वास, कुरीति, परम्परा, वर्गीय विभेद, लैङ्गिक विभेद आदिका बारेमा चित्रण गर्नु उनको कथागत विशेषता हो। अर्को बुँदामा कथामा कुनै न कुनै आदर्श पात्र है, आदर्श भनेको राम्रो काम गर्ने पात्र, आदर्श पात्रका माध्यमबाट नैतिक सन्देश दिनु, असल आचरणको पाठ सिकाउनु उनको यो कथाको विशेषता हो। जुनसुकै कथामा पनि यस्तो खालको विशेषता पाइन्छ। प्रस्तुत कर्तव्य मैनालीद्वारा रचना गरिएको एक उत्कृष्ट सामाजिक यथार्थवादी एवं आदर्शवादी कथा हुनु। र अर्को मुद्दामा यस कथामा कथाकारले दाजुभाइबीच जिउनी खेतका विषयमा भएको विवाद र विवादले सिर्जना गरेको समस्या, पुराना र नयाँ पुस्ताबीचको द्वन्द्व र आदर्श व्यवहार गर्ने दाजुको कर्तव्यलाई यहाँ सन्देश र उदाहरणका रूपमा प्रस्तुत गर्नु भनेर यो कथाको मूल सारलाई हामी यी बुँदामा पहिलो अनुच्छेदमा समेट्न सक्छौँ है। तपाईहरुले यो कुरा बुझ्नुभयो भने अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गरौँ। दोस्रो अनुच्छेद भनेको कथावस्तुबाट हामी अगाडि बढ्छौँ, पात्र कथावस्तु भन्दै भन्दै। कर्तव्य कथामा गंगाधर, मुरलीधर, श्रीधर, शशिधर, कमला आदि मुख्य पात्रका रूपमा देखा पर्नु। यी चाहिँ पात्रहरू भए। गाउँका मुखिया गंगाधर सबैको भलो हुने काम गर्नु। यी चाहिँ समाजका आदर्श व्यक्ति हुन् गंगाधर है। उनका दुई छोरा जेठा मुरलीधर र कान्छा श्रीधर हुनु। यी दुई भाइ छोराहरू भए। गंगाधरको मृत्युपछि, बाबुको मृत्युपछि जिउनी खेतका विषयमा दाजुभाइबीच विवाद हुनु। अब बाबुको खेत छोराछोरी कसले खाने भन्ने विषयमा विवाद भयो र यो विवाद हुँदा के भयो त भन्दा बाबुले के भने, आफूले बाबुलाई अन्तिम समयसम्म लालन पालन गरेकाले जिउनी खेत सबै आफूले पाउनु पर्ने कुरामा भाइ श्रीधरले जिकिर गर्नु, जिकिर भनेको जिद्दी गर्नु। र मर्ने बेलामा दुईटा कुरा छन् है यहाँ। भाइले चाहिँ बाबुलाई अन्तिम समयसम्म पाले, तर मर्ने बेलामा बाबुले के भने भन्दा मर्ने बेलामा दुवै छोराले बराबर बाँडेर खानु भन्ने बाबुको भनाइअनुसार आफू छुट्टिएर बसे पनि आधा जिउनी खेत आफूले पाउनु पर्ने कुरा दाजु मुरलीधरले उठाएपछि दुई भाइ बीचको विवाद अदालतसम्म पुग्नु। अब न्यायालयसम्म पुग्यो, कसले जग्गा पाउने भन्ने विषयमा विवाद भयो। हुल हुज्जत र ठिटाहरूको दलबलमा श्रीधरले मुद्दा जित्नु, किनभने श्रीधर चाहिँ अल्लारे ठिटाको पक्षमा लाग्ने, उनी आधुनिक प्रतिनिधि पात्र हुन् भने मुरलीधर चाहिँ परम्परागत रूपमा बुढाहरूको पक्ष पोषण गर्ने, बुढाहरूको साथ लिने पात्रको रूपमा देखा परेका छन्। यही विवादले दाजुभाइ बीच बोलचाल र आवत जावत बन्द हुनु, किनभने जब झगडा हुन्छ त्यस पछाडि बोलचाल काम व्यवहार बन्द हुन्छ। यो घरमा भयो। हेर्नुहोस् है कति सामाजिक छ भन्ने कुरा यहाँ देखिरहेछ। एक दिन श्रीधरका 15 वर्षे छोरा शशिधरको विवाहको तयारी हुनु है। 15 वर्षमा विवाह गर्नका लागि धनाढ्य परिवारबाट छोरी दिन आएपछि श्रीधर लोभिएर छोराको बिहे गर्ने निष्कर्षमा पुगे। सबै आफन्तलाई निमन्त्रणा दिए पनि दाजुको परिवारलाई नबोलाउनु। श्रीधरले दाजुको परिवारलाई बोलाएनन् किनभने विवाद परेको थियो। पिताको जस्तै परोपकारी स्वभाव भएका र पण्डितजीका नामले परिचित दाजु मुरलीधरले जन्ती जाने ठिटा केटा मात्र देख्नु। त्यहाँ चाहिँ ठिटै ठिटा मात्रै जाने भए, अब बाबु बाजेको इज्जत बिगार्ने भए, बेहुलाको बाबु पनि जान सकेन भनेर दाजु मुरलीधरले यो विचार गरे र श्रीधर बिरामी भई जान नसकेकाले नबोलाइकन अभिभावकको भूमिका निर्वाह गर्दै जन्ती जानु। मुरलीधर नबोलाइकन जन्ती गए। वास्तवमा यहाँ उनी भोज खान जन्ती गएका होइनन्, कर्तव्य निर्वाह गर्न जन्ती गएका हुन् र उनले आफ्नो कर्तव्य निर्वाह गरेको कुरा श्रीधरले थाहा पाउनु। बेहुलाको बाबु बनेर मुरलीधरले कर्तव्य गरेको कुरा श्रीधरले थाहा पाए। त्यस पछाडि उनलाई पछुतो लाग्नु र जिउनी खेत आधा दिने सोच बनाउनु। दाजुप्रति मैले नराम्रो काम गरेछु, आधा जिउनी खेत म दाजुलाई दिन्छु भनेर श्रीधरले सोच्नु अनि मुरलीधरले नमान्नु, म तिम्रो खेत लिन्न भने उनले। र कथाको अन्त्यमा गइसकेपछि श्रीधर बिरामी भएकाले दाजु मुरलीधरले भाइलाई सान्त्वना दिई उपचार गराउन लैजाने कुरा गर्नु। अब मैले तपाईलाई ठुलो गल्ती गरेँ, तपाईलाई मैले अन्याय गरेँ भनेर दाजुलाई भाइले अन्तिममा गएर भन्छन्। तर दाजु चाहिँ के भन्छन् भन्दाखेरि, हेर भाइ तिमी बिरामी परे पनि म छँदैछु नि, चिन्ता नलेऊ भन्छन्। र आफ्नो गल्तीप्रति भाइ श्रीधरलाई पछुतो लाग्नु। अनि अब यति भइसकेपछि यो कथा समाप्त भयो। यस कथामा नेपाली समाजका के कुरालाई देखाइयो त भन्दा नेपाली समाजमा दाजुभाइ बीच सम्पत्तिले सिर्जना गर्ने आपसी मनमुटाव, मनमुटाव भनेको विवाद, शशिधरको सानै उमेरमा भएको विवाह, बाल विवाह, विवाहका लागि यज्ञ मण्डप सजाइएको है, यो सामाजिक संस्कृतिको कुरा पनि हो। पाहुनालाई निम्ता दिइएको, तोरण टाँगेर विवाहको सजावट गरिएको, वेदका मन्त्रको पाठ गराई, जिउँदामा जन्ती र मर्दा मलामी जाने चलन आदि जस्ता सामाजिक वास्तविकतालाई यहाँ कलात्मक रूपमा देखाइनु यो समीक्षाको एउटा बुँदा भयो। के कस्ता वास्तविकता देखाइयो भन्दाखेरि यी कुराहरू आए। अर्को कुरा पनि देखाइयो। यहाँ के देखाइयो भन्दा पुराना पुस्ता, पुराना पुस्ता भनेको मुरलीधर र दाजु मुरलीधर र नयाँ पुस्ताका प्रतिनिधि श्रीधर बीच द्वन्द्व देखाई पुराना पुस्ताका अगाडि नयाँ पुस्ताको हार भएको देखाउनु, किनभने श्रीधरले हार माने, अन्तिममा गएर मुरलीधरले जिते। भाइलाई जसरी भए पनि उपचार गर्न लाने र भाइको उपचारमा संलग्न भएर आफ्नो कर्तव्य निर्वाह गर्ने मुरलीधरको व्यवहारले आदर्श व्यवहार प्रस्तुत गरेको छ। अनि दाजुभाइ बीच भ्रातृत्व प्रेम हुनुपर्ने र मर्दा र पर्दा दाजुभाइ नै चाहिने प्रसङ्ग यहाँ उल्लेख हुनु। यस कथाले देखाउन खोजेको मूल सन्देश के हो त भन्दा भ्रातृत्व प्रेम है, दाजुभाइको बीचको आपसी प्रेम हुनुपर्छ र मर्दा भनेको मरुमर हुँदा, पर्दा भनेको पूजापाठ पुण्य कर्म आदि गर्दाखेरि दाजुभाइ नै चाहिन्छ। त्यसैले दाजुभाइको बीचमा विवाद हुनु हुँदैन भन्ने कुरा यस कथाले सन्देशका रूपमा व्यक्त गरेको छ। अर्को कुरा यहाँ के छ भन्दा गल्तीमा पछुतो मान्नुपर्ने अनि अवस्था र परिस्थिति अनुसार आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने सन्देश व्यक्त हुनु। गल्ती भयो भने पछुतो मान्नुपर्छ, किनभने यहाँ श्रीधरले दाजुप्रति पछुतो माने र परिस्थिति अनुसार आफ्नो मनस्थिति पनि परिवर्तन गर्नुपर्छ, यो कथाको सन्देश हो। अर्को छ आदर्श पात्र दाजु मुरलीधरका माध्यमबाट अरूलाई माफी दिन, सहयोग गर्न र आफ्ना पुर्खाको मान मर्यादा जोगाउन अग्रसर हुनुपर्ने कुरा व्यक्त हुनु। हामी मुरलीधरबाट असल आचरणको विकास गर्न सक्छौँ, यस्ता व्यवहार मुरलीधरमा छन्। त्यसैले यो कथा आदर्शवादी कथा बन्न पुगेको छ। दाजु अभिभावक भएकाले भाइको कमजोरीमा माफी दिनुले क्षमाशील बन्नुपर्ने र गल्तीमा पछुतो मान्नुपर्ने सन्देश व्यक्त हुनु। दाजुले भाइलाई माफी दिए र भाइले पनि दाजुप्रति आफ्नो गल्तीको पछुतो गरे, त्यसैले यस्तो व्यवहार मानिसमा हुनुपर्छ भन्ने कुरा यहाँ व्यक्त भएको छ भने अब हामी निष्कर्ष खण्डमा आयौँ। तेस्रो अनुच्छेदमा हामी के कुरा गर्छौँ भन्दा जहिले पनि यसरी भनेर लेख्छौँ। तपाईँले दुईटा अनुच्छेदलाई, बिचको व्याख्या अनुच्छेदलाई दुई अनुच्छेद पनि बनाउन सक्नुहुन्छ, तर सुरुवात, व्याख्या र निष्कर्ष चाहिँ आउनै पर्छ। यसरी प्रस्तुत कर्तव्य कथामा नेपाली समाजको यथार्थ अवस्थाको चित्रण हुनु, समाजमा जे जस्तो घटना भयो त्यो घटना यथार्थ रूपमा चित्रण भएको छ। दोस्रो, दाजुभाइ बीच भएको सुमधुर सम्बन्धलाई सम्पत्तिले बिगार्ने कुरा देखाउनु, किनभने सम्पत्ति नै झगडाको मूल गुण हो भन्ने कुरा पनि यस कथामा देखाइएको छ। अर्को छ, विवाहपछि दाजुभाइ छुट्टिएर बस्ने चलन छ अनि कान्छा सन्तानले बाबुआमालाई पाल्ने चलन छ र जिउनीका खेतमा विवाद हुने अनि विवाहको कार्य, नयाँ र पुराना पुस्ताबीचको द्वन्द्व र पुरानाका अगाडि नयाँ पुस्ताले घुँडा टेक्नु परेको यथार्थलाई कलात्मक रूपमा यस कथामा देखाइएको छ भनेर लेख्न सक्नुहुन्छ। अर्को मुद्दामा वास्तवमा सम्पत्तिभन्दा सम्बन्ध ठुलो हुने कुरा बुझेर दाजुभाइबीच कुशल भ्रातृत्व प्रेम हुनुपर्ने कुरा देखाउनु। कुशल भ्रातृत्व प्रेम भनेको दाजुभाइको बीचमा घनिष्ठ सम्बन्ध भयो भने कसैले पनि दाजुभाइलाई आक्रमण गर्न सक्दैनन्, त्यो परिवारलाई हेप्न सक्दैनन्। त्यसैले दाजुभाइको बीचमा विवाद होइन, आपसी सम्बन्ध सुगठित हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने कुरा यस कथामा देखाइएको छ। र अर्को कुरा सामाजिक यथार्थ बोकेको घटना, किनभने यहाँ हामी के देख्छौँ भन्दा यो कथा शब्दमा भए पनि हामी समाजको यथार्थ चित्र यहाँ देख्न सक्छौँ र आदर्श पात्रको व्यवहारले मुरलीधर, गङ्गाधर जस्ता पात्रको आदर्श व्यवहारले गर्दा कथा सन्देशमूलक र मार्मिक बन्न पुग्नु भनेर टिप्पणी लेखिदिनु भयो भने तपाईहरुको यो निष्कर्ष पनि मजबुत बन्छ। अब यी प्रश्नहरूसँगै यो 2080 सालको मधेस प्रदेशमा एउटा समीक्षात्मक प्रश्न यसरी सोधिएको छ। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। यहाँ सानो प्रसङ्ग दिएको छ र तलतिर चाहिँ के सोधियो भन्दा यो समीक्षात्मक उत्तर हो है, 19 नम्बरमा आउने। कर्तव्य कथामा नेपाली समाजको वास्तविकतालाई कसरी दर्शाइएको छ समीक्षा गर्नुहोस्। माथि हामीले जुन बुँदाहरू टिप्यौँ वास्तवमा यहाँ नेपाली समाजको यथार्थ कुरालाई चित्रण गरिएको छ। ती बुँदालाई आधार मानेर लेख्नुहोला। एउटा यसको समीक्षात्मक प्रश्न भयो भने अर्को एउटा यसको तार्किक प्रश्न पनि 2080 सालमै कर्णाली प्रदेशमा सोधिएको प्रश्न मैले यहाँ राखेँ। यदि तपाईँ कर्तव्य कथाका पात्र मुरलीधरको ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो, आफ्नो तर्क दिनुहोस् भन्ने छ। अब यो तार्किक उत्तर लेखन कस्तो हुन्छ, यसको शैलीका बारेमा मैले अगाडिका भिडियोहरूमा पनि भनेको छु र आगामी दिनमा पनि म तपाईहरूलाई यसबारेमा जानकारी दिने नै छु। यो पाठबाट मूलत एउटा तार्किक प्रश्न र एउटा समीक्षात्मक प्रश्न गरेर मैले यहाँ दुईटा प्रश्न राखेँ। यसबाट भाषिक पठन बोध अन्तर्गत पनि प्रश्न आउँछ, पाठगत बोध पनि प्रश्न आउँछ र अर्को सारांश र बुँदा टिपोट गर्ने प्रश्नहरू पनि आउँछन्। त्यसकारण तपाईहरू यो पाठ राम्ररी अध्ययन गर्नुहोस्, बुझ्नुहोस् र परीक्षाको तयारी गर्दै जानुहोस्। मैले तपाईहरूलाई यो समीक्षात्मक उत्तर लेख्ने तरिकाको बारेमा बताएँ। समीक्षात्मक उत्तर लेख्ने तरिका बुझिसकेपछि तपाईहरू यसका अन्य प्रश्नहरूको उत्तर राम्ररी गर्न सक्नुहुन्छ। हस्त नेपाली कक्षा युट्युब च्यानललाई निरन्तर लाइक, सेयर, सब्सक्राइब गर्दै जानुहोला। तपाईले यसलाई आफ्नो अध्ययनको माध्यम बनाउन सक्नुहुनेछ। तपाईहरूको सन्तुष्टि, तपाईहरूको सफलता नै मेरो उद्देश्य हुनेछ। हस्त आजलाई यति नै। फेरि अर्को कक्षामा म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद, नमस्कार।